Indoors drying for 3 days and slight water curing.
विकल्पहरू छन्, विभिन्न विकल्पहरू सँगसँगै गुणस्तर एउटै छ। हामी नेपालमा उत्पादन गर्न सक्षम हुनेछौँ भन्ने विश्वासका साथ।
यो चाहिँ हुन्छ नि माटो, त्यो युज गर्ने त्यो नपोलेको माटोको इँटा हो।
जापानबाट लिएर आएको यो होइन, यो चाहिँ
हामीले यसमा के भन्छौँ भने यसमा तपाईँले प्लास्टर लाउनु पर्दैन किन यो वाटरप्रुफिङ हो, र यसमा रङ लाउनु पर्दैन किन विभिन्न प्रकारको कलर्समा पाइन्छ। र यसमा जुन सिमेन्टी जुन हामी राख्छौँ त्यो यो इँटासँग मजाले चुम्बक जस्तो गाँसिन्छ। अरू चाइनिज इँटा अरूमा हेर्दाखेरि सिमेन्ट इँटामा गाँसिँदैन, हाम्रो चाहिँ यो इँटा चाहिँ चुम्बक जस्तो टाँसिन्छ। प्लास्टर पनि एकदम मसिनो 5 एमएमको प्लास्टर लगाएर पनि मिल्छ। इँटाको सेप एकदमै राम्रो छ, रङ लाउनु पर्दैन, प्लास्टर लाउनु पर्दैन, इँटाको फेसै देखाउनु मिल्यो। भन्दाखेरि यसको अरू खुबीहरू छ, साउन्ड इन्सुलेसन, टेम्परेचर इन्सुलेसन, भित्र र बाहिरको तापमान भित्र बाहिर जानु दिँदैन, त्यसले कन्ट्रोल गर्छ।
जस्तो अहिले बजारमा आइरहेको इँटा र यसमा के फरक छ?
फरक त त्यही मैले भनेको चाहिँ यो अब नपोलेर बनाएको सबभन्दा प्रदूषण छैन।